नमस्कार साथीहरू, आजको विषय हुनेछ हाम्रो दुर्गा प्रसाईले अहिलेसम्म बोलेका कुराहरू किन उत्तर आएन, सरकारलाई सोधेका प्रश्नको किन उत्तर आएन, आज हामी जान्ने कोसिस गर्दैछौँ।
माधव कुमार नेपाल छ नि त्यो गनाउने ठुस्स परेको मुख।
आखिरमा के हो त माधव कुमार नेपालजी, के तपाईँको मुख गनाउने नै हो त?
बाबुराम भन्ने डक्टरेट गरेको बाहुन नि क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या।
के तपाईँ साँच्ची नै क्यार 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 गर्नुहुन्छ त?
फेरि यो माग पुरा भएन भने चुनाव हुँदैन नि फेरि।
फेरि यो माग भनेको छ, कुन माग हो के? तपाईँको ऋण तिर्दिने माग हो कि के हो के? जनता जान्न चाहन्छ।
एउटा केटीमा भुलिरहेछ एमाले।
तर केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनको लागि जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दा।
अनि केपी ओलीजी के हो के तपाईँ म देश बनाउनको लागि 14 14 वर्ष जेलमा बसेँ भन्नुहुन्थ्यो, हजुरबाउ मारेर बस्यो अरे नि त, के हो? उत्तर दिनु पर्दैन?
सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु?
ए प्रधानमन्त्रीज्यू, के हो कुरो? के उठेर पनि बस्न नसक्ने कि बसेर पनि उठ्न नसक्ने, के हो कुरो यो?
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली।
के हो यो गलेको गाँड भने चाहिँ फेरि?
चोरलाई चोर भन्नुपर्छ, डाकालाई डाका भन्नुपर्छ।
म चोर हो?
तपाईँले आफै भन्नुहुँदैछ त अहिले।
सही लाग्यो यार, म चोर हो भनिरहेको छ त्यहाँ, च्याप्प समाएर लगेर थुनिदिनु पर्दैन? के हो के कुरो, चोर म हो भन्ने?